यो संस्थाको आम्दानीले चाहिँ तपाईँको दुईटा संस्थाहरू, फेरि अर्को संस्था 6 क्लासदेखि 10 क्लाससम्म गुरुकुलीय पद्धति अनुसार चाहिँ अध्यापन गराउने हाम्रो चाहिँ लगभग 8 जना कि 9 जना कतिजना त्यहाँ टिचर स्टाफहरू सबै हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो व्यवस्थापन गरिराख्नु भएको छ होइन। अब अन्य प्रशासनिक कुरादेखि लिएर निर्माणका कुराहरू, अब यहाँ चाहिँ अलिकति हाम्रो क्षेत्र चाहिँ अलिक सानो भएको भएर हामीले चाहिँ यो आम्दानीले, यहाँ हुने आम्दानीले जुन छ, त्यो आम्दानीले हामीले यहाँको वरिपरिका घर जग्गाहरू चाहिँ खरिद गरेर उहाँलाई स्थानान्तरण गर्ने हाम्रो चाहिँ लक्ष्य त्यो रहेको छ। यो गुफाको कुल लम्बाइ भनेको 9992 फिट भनेको करिब 3 किलोमिटर लम्बाइ हो होइन। यसको इन्फर्मेसन हामीले कहाँबाट पाएका थियौँ भने, The Atlas Great Cave of World भन्ने बुकमा, यो अमेरिकाको युटाको लाइब्रेरीमा छ भन्ने हामीले तथ्य फेला पारेका थियौँ। त्यो बुकमा चाहिँ के मेन्सन गरेको छ भने यसको लम्बाइ चाहिँ 9992 फिट छ भन्ने खालको त्यसमा मेन्सन छ। त्यसका चाहिँ अब डेप्थको कुरा गर्नुहुन्छ भने त्यो यहाँबाट गुप्तेश्वर महादेव गुफा भनेपछि 40 मिटरभित्र एउटा मन्दिर छ गुप्तेश्वर महादेव छ, त्यसको डेप्थ भनेको 48 मिटर, त्यो बेलाको 1970को डाटा हो होइन, अहिले त अलिक बढी नै होला, लगभग 100 मिटरको हाराहारीमा करिब हुनसक्छ भन्ने छ। त्यसको डेप्थ चाहिँ त्यति हो।